यो कोदालीले पनि दुःख दिनसम्म दियो, खन्दै खन्दैन। आरन खान जाउँ भनेको
ए बुढा, 1000 पैसा चाहियो।
के रे? किन चाहियो पैसा? मसँग पैसाको रुख छ र टपक्क टिपेर दिनलाई?
के पैसाको नाम लिन साथ झोकिन पर्छ?
नरिसाएर के गर्नु त? सयकरा 36को दरले लिएको ऋण चुलेको चुलै छ, तिर्ने कुनै उपाय छैन।
पैसा जस्तो कुरा भन्न साथ कसरी तिर्न सकिन्छ? कमाएर तिरौँला।
बाख्रा पालन गरे त्यो पनि भएन। म त जिन्दगीदेखि हार खाइसकेँ। यस्तो पाराले त कसरी ऋण तिर्न सकिएला? खै यो कस्तो जिन्दगी।
छोरा पनि जमान लाठे भइसक्यो। छोराले कमाउँछ, तिमी कमाउँछौ, कमाएर तिरौँला, किन चिन्ता गर्छौ?
अब त्यही एउटा झिनो आशा त बाँकी छ।
एउटा कुरा,
भन, के कुरा हो?
साउनको महिना त त्यत्तिकै बित्यो, हरियोको नाममा एउटा रङ पनि किन्दैनौ। तिज पनि नजिकिँदैछ, साथीहरू बजार जाने भन्दै थिए। म पनि साथीहरूसँग बजार गएर रातो धोती, चुरा, पोते, सिँदुर किन्न पर्यो क्या। तिजको व्रतमा सबै साथी गरगहनामा लुगामा झक्की झकाउ भएर आउँछन्। आफूले एक जोर कपडा पनि नयाँ फेरिएन भने लाज हुन्छ नि।
कौरी न सौरी बजारतिर दौडी जस्तो नगर न। किन बस्नु पर्यो तिजको व्रत? उसै त तिमी खान नपाएर सुकेनास लागेका जस्तो देखिन्छौ। व्रत बसेर के पाइन्छ? जति व्रत बसे पनि आफ्नो दुःख आफूसँग रहने हो क्यारे।
पञ्चमीमा व्रत बसेर महादेवको पूजा गर्यो भने लोग्नेको आयु बढ्छ भन्ने तिमीलाई थाहा छैन बुढा?
के को लोग्नेको आयु बढ्नु? महिलाहरूको यस्तो पाराले लोग्नेको आयु बढ्ने होइन, घट्ने चाहिँ पक्का छ। तिज आउनुभन्दा एक महिना अघिदेखि पहिले जान पाम पहिले जान पाम भन्दै घर गहना र कपडाले सजेर पैसा जति सब सकाएर कसरी लोग्नेको आयु बढ्छ?
कस्तो कुरै नबुझ्ने यो लोग्ने मान्छेको जात। म भने तिम्रो लागि व्रत बस्ने, तिम्रो आयु नबढेर कसको बढ्छ त?
तिमी सुन्न चाहन्छौ होइन? ल सुन, महिलाहरूले जुन पसलबाट गरगहना, कपडा, मेकअपका सामान किन्छन् नि, हो त्यही पसलेको आयु बढ्छ, बुझ्यौ?
यो बाख्रा पनि कति गराउँछ, खाना पकाऊ आफै, घर सफा गर पनि आफै, खेतबारीको काम पनि आफै। म एक्लै जाने कता मात्रै भ्याउनु। मै चाहिँ बिहान उठ्ने बित्तिकै साथीले भेट्छु भनेर गयो कि अहिलेसम्म अत्तोपत्तो छैन। कति दुःख दिन सकेको, अहिलेसम्म कहाँ गएको होली।
मैच्याङ, कसले पोल लगाएछ तिम्रो बाउलाई?
कसले हुनु नि, त्यही दोर्जेको काम त होला नि। तिम्रो र मेरो सम्बन्ध थाहा पाएर बा असाध्यै रिसाएको छन्।
त्यसो भए तिम्रो बाउको कारणले मलाई साँच्चीकै छोडिदिने हो?
छे, तिमी खालि ठट्टा गर्छौ। किन छोड्ने मैले तिमीलाई? मेरो बाप पर्खालै बनेर उभिए पनि म तिमीलाई छोड्दिनँ, किनकि म तिमीलाई माया गर्छु।
मेरो मैच्याङ, तिम्रो लागि यो ज्यान दिन तयार छु।
तिम्रो लागि ज्यान दिन त म पनि तयार छु नि Krishna.
I love you so much Maichhyang, I love you, I love you so much Maichhyang.
I love you too Krishna.
आज नि कृष्ण, यहाँ तेरो कृष्ण लीला चल्दैन।
पक, यसलाई म एक्लै काफी छु। यो मेरो शिकार हो, यसलाई म तर्फा तर्फाइ मार्छु।
प्लिज ऱ्यान्डम, कृष्णलाई बचाऊ। तिम्रो पनि त साथी हो नि।
को साथी? को त्यो? तेरो को त्यो?
साथी हो।
साथी साथी साथी, कस्तो साथी? एउटा केटा र केटी बिच कदापि साथी हुन सक्दैन।
प्लिज ऱ्यान्डम, त्यसो नभन। तिमीलाई एउटा कुरा याद छ?
के कुरा?
जति बेला तिमी मलाई माया गर्थ्यौ त्यति बेलाको कुरा। म तिम्रो को हो र तिमीलाई फोन गरिराख्नलाई?
मलाई पनि तिमीलाई छोडेर जाने मन कहाँ छ र? एकातिर बुवाआमाको सपना, अर्कोतिर मेरो कर्तव्य। त्यसैले म सहर पढ्न जानै पर्छ।
तर मलाई कता कता डर लागिरहेको छ, तिमी सहर गएपछि सहरकै रमझममा भुलेर मलाई बिर्सिन्छौ कि भनेर।
लाटी, यस्तो कुरा नै गर्छन् त तिमीलाई म कहाँ बाँच्न सक्छु त? तिम्रो हरेक खुसी मेरो खुसी हो। तिम्रो हरेक खुसीको लागि म जुनैसुकै मूल्य चुकाउन तयार छु।
म तिम्रो केही पनि कुरा सुन्न चाहदिनँ।
लाक्पा! एक पटकलाई माफ हो यसलाई, तर यसको बदलामा मैच्याङबाट टाढा हुनुपर्छ। मैच्याङ, तिमी घर जाऊ। फेरि पनि यसलाई मैच्याङसँग देख्यो भने कुखुराको घाँटी निमोटे यसै निमोटिदिन्छु। जाऊ लाक्पा।
लोली यत्रो काम छ, म एक्लोले यत्रो काम कतले गर्नु? बाउ कता गएका हुन्, आमा भित्र पनि के गर्दै थिइन्, भात पकाउनु जान्छु भन्थिन्, म त सक्दिनँ यत्रो काम गर्न। आमा
के भन्छ यो? किन भन्न के हो
बाहिर आऊ न, बाहिर बाहिर आयो भने थाहा पाइहाल्थ्यौ नि।
छोरी? तिमी खबरै नगरिकन आयौ त। भनेको भएदेखि म बसबाट सानीलाई लिन पठाउँथेँ नि।
त्यही त नि, म आउँथेँ नि बहिनीलाई लिनलाई।
तपाईँहरूलाई सरप्राइज दिनलाई भनेर खबरै नगरी आएको नि।
छोरी एक्लै आए कि अरू कोही पुऱ्याउन आएनन्?
अह, एक्लै आइथिएँ। आफ्नो घर आउने कसलाई लिएर आउनु बाबा?
अब हुल्के बाली कि ठोली दुवाईले के भन्दा पाले भनेका नि।
हेर न, यो दाइको जिस्किने बानी अझै गाह्रो हुन्छ होइन? तँलाई यस्तो कुरा कसले सिकाउँछ?
मलाई त छ नि त्यो लिताले ठिका के हो, त्यो लिताले मलाई कति धेरै माया गर्थ्यो, तँलाई के गर्नु, त्यो लिताले यो गाउँै थोलेर गयो।
कति सोझो छ मेरो प्यारो दाइ सानो।
अनि छोरी मामा घरतिर मामा माइजूलाई सन्चै त छ होला नि होइन?
सबै ठिकै छ मामा मामा।
तिमीहरू गफ मात्रै गरेर बस्ने कि छोरीलाई भित्र लगेर खाना पनि खुवाउने? टाढाबाट थाकेर आएकी छोरी, जाउँ भित्र।
ल हिँड छोरी, खाना खान जाउँ त।
बा म यति काम थकाला आउँछु है।
ल ल छिटो।
ल म अनि खाना खान आइहालेँ। ल अब बहिनी आएकी छ, म त जान्छु।
के हो तेरो ताला? काम दाम छैन, छोरी मान्छे भएर लखर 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 घुम्छ, यतिखेरसम्म कहाँ हरायो कि?
होइन आपा, ठुलो ठुलो स्वरले किन बोल्नुहुन्छ तपाईँ? छरछिमेकीहरूले सुने भने पनि के भन्लान्? अलिक सानो स्वरले बोल्न सक्नुहुन्न? म साथीकोमा गएको थिएँ, कि म अब साथीकोमा पनि जान नहुने भयो?
मलाई सब थाहा छ, तैँले ढाँट्न पर्दैन मलाई। त्यही कृष्णले भेट्न गएको त होला नि।
के ठिक के बेठिक भन्ने कुरा मलाई पनि थाहा छ आपा, म बच्चा होइन। यो घरको मान मर्यादामा कुनै पनि किसिमको आँच आउने खालको काम गरेकी छैन तपाईँकी छोरीले, बुझ्नुभयो आपा?
सानो गाजीले बिहे नगर्ने भइहाल्यो भयो, त्यही भएर त्यही कृष्णलाई भेट्न गएको होला नि। मलाई थाहा छैन र के गरी के गरिन मलाई सब थाहा छ।
यो के भन्दै हुनुहुन्छ आपा तपाईँ? तपाईँले दिनुभएको आर्थिक उपदेशलाई मैले बिर्सेकी छैन। एउटा आमा नभएकी टुरीलाई कसरी हुर्काउनु भयो, कसरी पालन पोषण गर्नुभयो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अझ तपाईँ म माथि शङ्का गर्दै हुनुहुन्छ?
मैचाङ, ए मैचाङ,
अनौपचारिक अर्थतन्त्र समृद्धिमा तगारो। सुन काण्डलाई अनुसन्धानकै चरणमा विषयान्तर गरिनु हुँदैन। ए फेरि सुनकाण्ड भनेपछि यी नेताले त देश त लुट्ने नै भयो नि।
के भयो बा, किन कराइरहनु भएको?
के हुने हेर्न, देशमा नेताहरूले काण्डै काण्ड मचाएर सिद्धाउने भए।
किन र बा?
कहिले निर्मला हत्याकाण्ड भनेको छ, कहिले ओम्नी काण्ड भनेको छ, कहिले लोलिता निवास काण्ड भनेको छ। हुँदा हुँदा एक क्विन्टल फेरि सुन काण्ड, अनि देश सिद्धिएन त।
सरकार मौन छ, तपाईँ हामी बोलेर कसले सुन्छ?
छड्दे यस्ता कुरा। अनि तेरो दाइ कहाँ गयो?
दाइ गाउँतिर जानुभएको छ बुवा।
त्यसलाई खालि गाउँ गइराख्नुपर्छ है। रेन्डम।
हजुर बुवा। हजुर।
कहाँ गएको?
म यसो गाउँ डुलेर आएको।
के हो, सहरबाट आउन पाएको छैनस्, झगडा गर्दै हिँड्छस् गरे नि। आजसम्म यो मुखियालाई कसैले पनि औँला ठडाउन सकेका छैन, बुझिस्? ए अब तैँले हाम्रो घर खानदानको नाक पनि काट्ने भएछ है, इज्जत सबै गयो नि, अब बर्बाद गर्यो यसले।
ओइ लक्ष्मी, तैँले एउटा कुरा थाहा पाइस्?
किन? के कुरा? भन्दैन भने कसरी थाहा पाउनु?
कर्स्याङकी छोरी मैचाङको र कृष्णको त लसपस छ अरे नि त, गाउँभरि हल्ला चलेको छ।
हो र? मलाई पनि शङ्का लागेको थियो। अस्ति दुवैजना बाटोमा जिस्किँदै हिँडिरहेको थियो, मैले देखेर पनि नदेखे जस्तो गरेँ।
यताउति कसैलाई नभन्नुहोस् नि, फेरि अर्को कुरा काट्दै हिँड्नु।
आ पुत्तले नि, म कुरा उठ्यो हो र दुनियाँ कुरा गर्दै हिँड्नलाई?
हे मैले त्यस्तो भन्न खोजेको कहाँ हो र, जे होस् अर्काको कुरा काट्नु हुँदैन भनेको मात्र हो।
आज यस छम्पी गाउँमा मुखिया बाले किन बोलाउनु भएको रहेछ? आउनुस् हामी पनि जाउँ, के रहेछ कुरोको चुरो पत्ता लगाऊ।
आजको भेलामा सबै उपस्थित भइयो होइन? अब सबैजना यति होला अब आउने। अब यसो गरौँ, अब आजको विषयवस्तुतिर जाउँ न अब है।
खै काले बा, लाउरे दाई अनि टुप्पी दाई त देख्दिनँ नि त।
ल काले बा तालदाम दानु भएको त्यो हलाउनु भयो। तुप्पी दाइ ल लाउले दाइ त हुनुहुन्न नि।
किन के भएर?
ल पुतल नानीलाई थाहा छैन र दुवैजना जानुभयो।
हे भगवान, यस्तो कलिलै उमेरमा जानुभएछ दाइ।
अब के भनेको बहिनी तैँले त्यस्तो?
हो दाइ, उनीहरू मरेको त मलाई थाहा नै छैन।
कहाँ हुनु, उहाँहरू त काम गर्न मलेसिया पो गएछन् त।
मलेसिया?
हो, देशमा आर्थिक मन्दी लागेको छ, काम गर्ने कुनै वातावरण छैन, जागिर खानलाई सोचपोच चाहिन्छ। अनि हामी युवाहरू विदेश नगइकन नेपाल के गरी बस्ने? ढुङ्गा माटो खाएर बस्ने?
हामी नेपालीहरू विदेश पलायन हुनु भनेको समस्याको दीर्घकालीन समाधान होइन। हामीले चाह्यौँ भने आफ्नै देशको माटोमा प्रशस्त अन्नबालीको उब्जाउ गर्न सक्छौँ, सुन फलाउन सक्छौँ, उद्योग धन्दा सञ्चालन गर्न सक्छौँ। अर्का देशमा गएर 45 डिग्रीको चर्को घाममा काम गरेर अर्को गुलामी चाहिँ किन गर्ने?
हुन त हो नि माइचाङ, रहरले कोही विदेश बस्दैन, सबैको बाध्यता हुन्छ। सरकार र राजनीतिक दलहरूलाई भ्रष्टाचार र डलर छाप्नै ठिक्क छ। गाउँमा दुई चारजना बोलेर के हुन्थ्यो र?
त्यही भएर म पासपोर्ट बनाएर विदेश जाने सोचमा छु। केही गरौँ भने यहाँ राजनीति डामाडोल छ। हेर रेन्डम, नेपालमा बसेर केही गरेर खान सकेला जस्तो छैन।
जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा नि महान हुन्छ। आफ्नै देशमा दुःख गर्नुपर्छ, आफ्नै माटोमा पसिना बगाउनुपर्छ। विदेश गएर अरूको गुलाम भएर के गर्छस्? हामी त सबै युवाहरू विदेशी हौँ भने देशमा को रहन्छ? त्यही बुढाबुढी बालबच्चा। अनि देशको विकास कहाँबाट हुन्छ? त्यसैले म भन्दैछु, हेर लाक्पा, विदेश जाने कुरो नगर।
यसतर्फ त सरकारको ध्यान जानु पर्यो नि। दिनदिनै हजारौँ युवाहरू विदेश पलायन भइरहेछ। सरकार कानमा तेल हालेर बस्छ। देशमा कल कारखाना उद्योग धन्दा सञ्चालन भए पो धेरैले रोजगारी पाउँथ्यो। यसतर्फ सरकारको ध्यानै छैन। अनि विदेश नगएर के गर्नु? विदेश जान कसैको रहर होइन रेन्डम, यो त बाध्यता हो।
रेन्डम, बरु मलाई अलिकति पैसा सापट्टि दिएन।
हेर लाक्पा, मसँग भएको भए त दिइहाल्थेँ, त्यसमा त्यो सोच्नुपर्ने कुरै थिएन होइन। त मेरो साथी हो, अब तँलाई थाहा छँदैछ देशमा कस्तो अहिले मन्दी छ होइन, क्राइसिस छ। म पनि सहरमा मेरो बिजनेस भएको सबै डामाडोल छ। मलाई पनि अलिकति सहर बस्न गाह्रो भएर त्यही भएर पो म गाउँ घुम्न आएको नि।
बरु दिन्न भन्न, किन 12-70 कुरो गर्छस्?
नरिसा न लाक्पा, मसँग भएको भए त दिइहाल्थेँ नि। मेरो भन्नु तिमीहरूकै हो।
रोल यत्रो काम छ यो घर भोलि।
एक्सन।
बा कता गएका हुन्, आमा भित्र पनि के गर्दै थिइन्। यत्रो काम म एक्लै कतले गर्नु? म त थक्दिनँ। ए आमा, बाहिर आऊ न, आएपछि थाहा पाइहाल्थ्यौ नि।
के भन्छ यो? किन भन्छ? छोरी तिमी थाहा नै नगरिकन आयौ, यसो खबर गरे भएदेखि म सानेलाई बसबाट समेत लिन पठाउँथेँ नि।
म तपाईँहरूलाई सरप्राइज दिन चाहन्थेँ, त्यही भएर खबरै नगरी आएको आमा।
बाउ कहाँ मरे आउँदैन नि त।
रोलिङ।
अब त्यही झिनो आशा त बाँकी छ।
अब एउटा कुरा बाँकी छ।
एक्सन।
अनौपचारिक अर्थतन्त्र समृद्धिमा तगारो। सुनकाण्डलाई अनुसन्धानकै चरणमा विषयान्तर गरिनु हुँदैन। हेत्तेरी, यो कस्तो कस्तो समाचार ल हेर त यहाँ। अब फेरि यो देश जति सबै लुटे, के हुने के हुने हेर्न।
के भयो बा, किन गराउनु बा? चिया लिनुहोस्।
अब यो बिहान बिहानै भर्खर उठेर अब यो यसो समाचार हेरौँ भनेको देश त सबै नेताले त सबै लुटिसकेछन् नि, सबै बर्बादै पारेछन् नि। फेरि एक क्विन्टल सुन अलिकति भएन, अलिकति।
एक्सन।
छोड्दे यस्ता कुरा। दाइ कहाँ गयो?
दाइ गाउँदै जानुभएको छ बुवा।
ए त्यसलाई गाउँ डुलिराख्नु पर्ने? के नाम अरे, म त बिर्सेँ। नाम के अरे?
सरकार र राजनीति ठुलो ठुलो दलहरूलाई भ्रष्टाचार र डलर कमाउँदै ठिक्क छ। गाउँमा हामी दुई चारजना बोलेर गाउँमा के हुन्थ्यो र?
एक्सन।
कर्स्याङकी छोरी मैच्याङ र कृष्णको त लसपस अरे नि त, गाउँभरि त्यही हल्ला छ।
हो र, मलाई पनि त्यही शङ्का लागेको छ। अस्ति बाटोमा दुवैजना जिस्किँदै हिँडिरहेको थियो, मैले देखेर पनि नदेखे जस्तो गरेँ।
आएन मलाई अरू।
ल ठिक छ, त्यहाँ।